अहिलेको एकदम सटिकमा भन्नुपर्दा सर्वोच्चको फैसला कार्यान्वयन नभएको सटिकमा भन्नुपर्दा त्यो हो। अलि विस्तार भन्नुपर्दा औद्योगिक क्षेत्रको भाडा विवाद विगत लामो समयदेखि हुने गरेको र पछि वार्ताबाट समाधान हुने धेरै वर्षदेखि हुँदै आएको थियो। म पनि लगभग औद्योगिक क्षेत्रमा आएको आज 30 वर्ष हुन थाल्यो। सधैँ यस्तो सुनिरहेको थिएँ, भइरहेको थिएँ, वार्ताबाट समाधान भइरहेको थिएँ। 75 सालमा आएर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एउटा हचुवाको भरमा एकैचोटि 700 भाडा पर्सेन्ट वृद्धि गर्यो र वृद्धि गरिसकेपछि विवादहरू सिर्जना भए, वार्ताहरू भए र केही समय त्यो होल्ड भयो। मन्त्रालयले पनि त्यसलाई रोक्यो र समाधान नभइसकेपछि 79 साल असार 22 गते पुनः त्यसलाई भाडा लागू गर्ने भन्ने निर्णय भयो र त्यो निर्णय गर्दा 2075 साल साउन 1 गतेदेखि नै वसुल गर्ने भन्ने निर्णय भयो र हामीलाई त्यो चित्त बुझेन र हामीले अब वार्ताबाट समाधान पनि देखेनौँ। हामी अदालतको न्यायको बाटो खोज्न गयौँ र न्यायको बाटो खोज्दै जाँदा हामी पुनः आवेदन अदालत पाटनमा मुद्दा दर्ता गऱ्यौँ। त्यहाँ हामी हार्यौँ। हारिसकेपछि त्योभन्दा माथिल्लो निकाय भनेको सर्वोच्च अदालत थियो। हामी सर्वोच्च अदालत गयौँ र खास गरेर सर्वोच्च अदालत जाँदा हामी अन्तरिम आदेश माग्न गएका थियौँ कि यो तत्काल जुन उसले भाडा वसुल गर्न खोजेछ यसलाई रोकी पाऊँ भनेर। मान्य हाम्रा न्यायाधीशज्यूहरूले के भन्नुभयो भने यो अन्तरिम आदेश तपाईँहरूलाई किन चाहियो, हामी फैसलै गरिदिन्छौँ, यो मुद्दालाई अग्राधिकारमा राखेर यो फैसला गरिदिन्छौँ, उद्योगको कुरा हो, चाँडै टुङ्ग्याउने भन्नुभयो। लगभग एक वर्षभित्रै धेरै बहसहरू भइसकेपछि टुङ्गियो र अदालतले फैसलामा के भने भने 79 साल 3/22मा तपाईँहरूले निर्णय गर्नुभयो, त्योभन्दा अगाडि तपाईँहरूले आफै स्थगित गर्नुभएको थियो यसलाई र 3/22मा निर्णय गरिसकेपछि साउन 75 साल साउनदेखि भाडा बढाएको लिन्छु भने यो भूतप्रवाही निर्णय भयो, यो चाहिँ नि मिलेन। त्यसले गर्दा 79 3/22सम्मको पुरानो भाडा लिनुहोस् र 79 3/22 पछिको नयाँ भाडा उद्योगीहरूले तिर्नुपर्छ, यो अब बढी भयो भन्न मिल्दैन, तिर्नुहोस् भन्नुभयो। अब केही उल्टी भनेर आइसकेपछि हाम्रो पक्षमा पुरै फैसला त थिएन, अदालत सरकारको पक्षमा पनि थिएन र हामीले सहज स्वीकार गरेर हामी फेरि औद्योगिक व्यवसाय सधैँ मुद्दा मामिला लडेर साध्य पनि हुँदैन, लडिहाल्यो। अब फैसला पनि बडा सजिलोसँग यति चाँडै टुङ्गियो कि हामीले कल्पना गरेको भन्दा एकदम फरक। सबैले के भन्थे होइन, सर्वोच्चमा 10 वर्ष फैसला टुङ्गिन्न भन्थे, एक वर्षमा आउँदा आइडिएमका औद्योगिक क्षेत्र व्यवस्थापनका कर्मचारीले पनि त्यही भन्थे, अब 10 वर्षसम्म लम्बियो भन्थे, एक वर्षमा आयो।
ठिक छ, फैसला हजुरले मान्ने
एकदमै हामी फैसलालाई मान्ने भनेर भन्यौँ र उहाँहरू पुनरावलोकनमा जानुभयो, हामी पनि पुनरावलोकनमा गयौँ। तर आज हामीले पनि के भनिरहेको छौँ भने जब त्यो त विवादित कुरा भयो त, तैपनि दुइटै पुनरावलोकनमा गइसकेपछि पनि कानुनका विज्ञ साथीहरूले के भन्नुहुन्छ भने सर्वोच्चको फैसला मान्दैन भने कसैले भन्न पाउन्न, औद्योगिक क्षेत्रले पनि मान्नुपर्छ, तपाईँहरूले पनि मान्नुपर्छ। र आज पनि हामी त्यही भनिरहेछौँ कि त्यो फैसलालाई तपाईँहरूले पनि मानेर जाउँ, हामी पनि मानेर जाउँ, मिल्छ सहकार्य गरेर औद्योगिक वातावरण बनाउने भने दुइटैले मुद्दा फिर्ता लिइदिउँ, अझ राम्रो सन्देश जान्छ औद्योगिक वातावरणको लागि। होइन मुद्दै लड्ने भने तपाईँहरू पनि लड्दै हुनुहुन्छ, हामी पनि लड्दैछौँ, बल्ल दर्ता भएछ, निस्सा दुइटैले पाएको छैनौँ, पाउने हो कि त्यो पनि थाहा छैन। त्यसपछि जे फैसला आउँछ त्यो अनुसार फेरि मानौँला। यो 5-5 वर्ष होइन, हरेक वर्ष 5% वृद्धि हुँदै आएको छ र 5-5 वर्षमा पुनरावलोकन गर्ने भनेको छ।
बढाउने
त्यसको पनि मापदण्ड के छ भने जग्गाको भाउहरू वरपरका जग्गाको भाउ कति बढ्यो त्यो पर्सेन्टेज निकाल्ने, मुद्रास्फीति राष्ट्र ब्याङ्कले कति पर्सेन्ट बढ्यो, नियमावलीमा भएको इन्डिकेटर अनुसार यो भाडा बढ्ने हो।
ठिक छ। त्यसको
पहिला यस्तो नियमावलीमा थिएन, त्यही भएर 700% बढेर आयो। पछिल्लो अवस्थामा त्यो इन्डिकेटर बनिसकेकोले अब त्यो इन्डिकेटर अनुसार भाडाहरू वृद्धि हुन्छन्।
नियमावली कहिले बनेको?
नियमावली बनेको त भइसक्यो, यो त तपाईँको लगभग अहिले 3-4 वर्षै भइसक्यो। त्यो बेला अगाडि पनि थियो, नियम जस्तै थियो, त्यसको आधारमा गर्नुहुन्थ्यो त त्यसमा प्रश्न थिएन अनि त्यहाँ मोनोपोली आफ्नो इच्छाले उहाँहरूले भाडा तय गर्नुहुन्थ्यो। तर पछि अब त त्यो सिस्टम एउटा बनिसकेको छ, त्यति समस्या अब नरहला। यस्तो छ, अब सम्पूर्ण 10वटा औद्योगिक क्षेत्रको अहिले हेर्दाखेरि लगभग हामीले 50,000 भन्दा बढीलाई रोजगारीको अवसरहरू सिर्जना भएका छन्। प्रत्यक्ष रोजगारी, अप्रत्यक्ष त अब त्योहरू जति पनि जोडिन्छ आफ्नो ठाउँमा छ। तपाईँले इन्डियाको कुरा गर्नुभयो, इन्डियामा पहिला पहिला हामीले के सुन्थ्यौँ भन्दाखेरि करहरूमा अलिअलि सहुलियत दिन्छ औद्योगिक विकास गर्नको लागि र अहिले कतिपय ठाउँहरूमा त्यहाँ 99 इयरको लिज हुन्छ, हाम्रो जस्तै 40 वर्षको भए जस्तै 99 इयरको लिज हुन्छ, तर त्यो जग्गा उसले धितो राख्न पाउँछ, त्यहाँ त्यो सिस्टम छ। तर अहिले पछि चेन्ज गरेर उसले के गर्यो भने इन्डस्ट्रियल जोनहरू गठन गर्न थाल्यो। अब त्यहाँ तपाईँ जग्गा किन्नुहोस्, उद्योग चलाउनुहोस्, त्यहाँ अरू रेसिडेन्स बनाउन पाइँदैन। त्यो कारणले थुप्रै इन्डस्ट्रियल एरियाहरू अहिले खुल्दै गएका छन्, नयाँ नयाँ औद्योगिक क्षेत्रहरू खुल्दै गएका छन्।
ठिक छ, त्यो
इन्डियाले जति त हामी केही गर्नै सक्दैनौँ। इन्डियाको त अहिले कतिपय ठाउँमा मेसिन किन्दाखेरि तपाईँको 70% उपदान पाइरहेको छ मेसिनमा। हामी कहाँ सक्छौँ र नेपालले कहाँ सक्छ र दिनलाई? त्यो त हामी मागेकै छैनौँ। हाम्रो ठ्याक्कै माग के हो भने अहिले सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यसलाई कार्यान्वयन गरेर जाउँ। यो हाम्रो दुर्भाग्य हो कि हामीले भन्नु परेछ कि सर्वोच्चको अदालतको फैसला मानिदिनुहोस् भनेर भन्नु परेछ, यो हाम्रो दुर्भाग्य हो। होइन, त्यो फैसला जुन बेला उहाँहरूले भाडा निर्धारण गर्नुभयो त्यो फैसलै गलत थियो भने, त्यो बेलाको समितिको निर्णय नै गलत थियो भने हामीले त्यही बेला पनि भनेका छौँ। किन गलत थियो भने तपाईँ पनि कहीँ भाडा बस्नुहुन्छ, म पनि बस्छु, बसिराख्दाखेरि कतिमा बसेको थिएँ त्यो अर्थ रहँदैन। म 1000मा बसेछु भने आज तपाईँलाई भोलि 1500 होला, 1200 होला, यही नै बढ्ने हो भाडा। अनि ए तेरो भाडा त कम थियो, एकैचोटि 20,000 भयो भनेर कसैले भन्छ हजारको? यो हामीले भनेको यही हो कि तपाईँहरूले एकैचोटि यो जुन तरिकाले बढाउनु भयो यो गलत थियो। भाडा भन्ने कुरा मेजर कुरै होइन सर। राज्यले हेर्ने भनेको भाडा उठाएर खाने होइन। राज्यले त के हो भने उसले औद्योगिक विकास त्यहाँ कसरी हुन्छ, कसरी उत्पादन बढाउने, कसरी राज्यको ट्याक्स बढाउने, कसरी रोजगारी बढाउने त्यो सोच्नु पर्यो। यो भाडाले कति फरक पर्ला राज्यलाई? 2-4 करोड 10 करोड वर्षको फरक पर्ला, के राज्य त्यसबाट गरिब हुने हो र? राज्यले त हामीलाई यो भन्नु पर्यो, तैँले रोजगारी 20 जना दिइरहेको थिइस्, अब 25 जना दिनु पर्यो। ट्याक्स तपाईँको गएको वर्ष 10 लाख थियो, 12 लाख हुनु पर्यो यो वर्ष। सरकारले त्यहाँनिर प्रोत्साहन गर्नु पर्यो। भाडा घटाउने बढाउनु त गएको वर्षको बजेटमै आएको थियो नि, 50% भाडा कटौती गरिनेछ भनेर आएको थियो, लागू भएन के अरे। वान नाइटमै एकैचोटि मैले यो परिवर्तन गरेर भोलि एकै ट्याक्स यति बढ्छ र यति रोजगारी बढ्छ भन्ने उद्योगमा त्यस्तो हुँदैन। उद्योगको के हो भने वातावरण बनाउने हो। हाम्रा प्रविधिहरूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। राज्यले त्यहाँ हामीलाई सपोर्ट, आज तपाईँ लगानी गर्नुभयो भने 10 वर्ष, 5 वर्ष, 2 वर्ष लाग्ला। जापानमा ब्रेक इभनमा आउन 10 वर्षमा ब्रेक इभनमा उद्योग आयो भने त्यो उद्योग राम्रो भनिन्छ। हामी कहाँ डे वानमा प्रफिटमा गएन भने त्यो उद्योग धाराशायी हुन्छ भने फरक कति छ हाम्रो? हाम्रो अवस्था के हो भने आजको आज भोलि एकैचोटि तपाईँले भने जस्तै 50% फ्रीमा दिए पनि भोलिको एकैचोटि सबै चेन्ज हुँदैन। रोजगारी बढाउन त मेसिन थप्नुपर्ने होला नि, ट्याक्स बढाउन त कारोबार मैले बिक्री बढी गर्नुपर्ने होला नि, मैले अन्यको वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने होला नि। तपाईँ यो गरेकोलाई यो भाडा लिऊँ अथवा कसैले महिला मात्र रोजगारी दिएछ त्यसलाई भाडा यति कम लिऊँ, उसलाई यो बढी लिऊँ भन्ने त्यो त सब साध्य नै हुँदैन। हेर्नुहोस्, त्यो हरेक 700 उद्योगमा तपाईँ एउटा एउटाको अध्ययन गरेर एउटा अनुसारको भाडा तय गर्ने त्यो वैज्ञानिक प्रणाली पनि होइन। भाडा त एउटै रहन्छ, ठाउँको हिसाबले बरु काठमाडौँको फरक होला, राजविराज अझ सबभन्दा कम होला, सुर्खेत अलिक फरक होला, फरक फरक ठाउँको हिसाबले त्यो एरियाको के चलिरहेछ भनेर हेर्ने हो, त्यो हिसाबले चल्ने हो। तर राज्यले सहुलियत दिएर केही बिग्रिने होइन। हामी छलफल के को लागि हामी भनिरहेछौँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई कि तपाईँहरू औद्योगिक क्षेत्र स्थापना भइसकेपछि आजसम्म कहिले छलफल गर्नुभयो, कहिले अन्तर्क्रिया गर्नुभयो, गोष्ठी गर्नुभयो कि रोजगारी अवसर सिर्जना कसरी बढाउने, ट्याक्स कसरी बढाउने, निर्यात कसरी बढाउने, कहिले छलफल गर्नुभयो, कहिले त्यस्तो गोष्ठीहरू आयोजना गर्नुभयो, विज्ञहरू ल्याउनु भयो, हाम्रा प्रविधि परिवर्तन कसरी गर्ने कहिले छलफल गर्नुभयो? भएको छैन नि। सधैँ त्यही भाडा, त्यही भाडा। तपाईँले जुन भन्नुभएको छ नि भाडा प्रमुख कुरै होइन भन्छु मैले। सरकारले भाडातर्फ ध्यान दिएर भाडा मात्रै लिएर गर्ने होइन, उसले त उद्योग विकास गर्ने हो कि, मेन सिद्धान्त त्यो हो। त्यसले गर्दा अहिले त हामीले जे सर्वोच्चले फैसला गरेर तिर्छौँ भनेकै छौँ नि, कहाँ बढी भएर तिर्दैनौँ कहाँ भनेछौँ र? तपाईँले भन्नु होला कम होला भन्नु होला, कम हो भने बाहिरको तुलनामा भाडा लिने हो भने हामीलाई उद्योगै खोल्नुपर्छ किन भन्नु पर्यो? छोडिदिनुहोस् न, जे फाइदा हुन्छ त्यही गरौँला नि। मैले उद्योगै खोल्नुपर्ने मेरो बाध्यकारी त होइन नि, जे फाइदा हुन्छ त्यही गरौँला। बाहिरको जग्गा मैले भाडामा लिएँ भने त त्यहाँ उसले यही थोरै भन्छ यही मात्र गर्नुहोस् भनेर। त्यसले गर्दा यसमा सोच्नुपर्ने के हो भने हामीलाई बाध्यकारी के छ भने उद्योगै चलाउनु पर्ने। हामी उद्योगै चलाउँछौँ, त्यही हिसाबले हामी आएका हौँ। मेरो बाहिर पनि उद्योग छ, भित्र पनि छ, तर बाहिर उद्योग यहाँभन्दा सुखी छन्। त्यही भएर हामीले मोडल चेन्ज गरौँ भनिरहेको छौँ। अब सरकारलाई के भनिरहेको छौँ भने औद्योगिक क्षेत्र विकास होइन, अब इन्डस्ट्रियल जोन घोषणा गर्नुहोस्। बाहिरको समस्या भित्र किन यति चार्मिन भयो, आज उद्योग आउन किन खोजिरहेछन्? म बाहिर एउटा उद्योग खोलेँ भने त्यसपछि त्यहाँ आएर वातावरण प्रदूषण भयो भनेर हटाइन्छ। यस्तो वातावरण बनाउन, जहाँ इन्डस्ट्रियल जोन हुन्छ त्यहाँ रेस्टुरेन्ट गर्न नपाउने बनाउन न, त्यहाँ आवास बनाउन नपाउने बनाउन न, त्यो जग्गा महँगो बिक्छ। आज इन्डियामा थुप्रै ठाउँमा हेर्नुहोस्, त्यो इन्डस्ट्रियल जोनहरू जहाँ बनाएको छ त्यो जग्गा राम्रोमा बिकिरहेको छ, त्यहाँ कसैले रेस्टुरेन्ट बनाउन पाउन्न, उद्योगी पनि बस्न पाउन्न। कति क्षेत्रमा आज डेभलप भइसक्यो त्यहाँ। हामी कहाँ छौँ? 46 सालमा औद्योगिक क्षेत्रहरू बने लास्ट राजविराज, आज 46 सालपछि आज 83 चल्दैछ। एउटा औद्योगिक क्षेत्र हामी खोल्न सक्यौँ भनेपछि हाम्रो सोच कहाँ रहेछ, भिजन कहाँ रहेछ? हाम्रो पनि दोष होला, हामी पनि गल्ती छ होला, न म एकदमै हामी सही सही भनेको छैनौँ, तर हामी अबको सरकारले त अग्रगामी एकदम फरक तरिकाले जान सक्नु पऱ्यो नि। हिजोकै तरिकाले चल्ने हो भने त के फरक रहने हो? बजेटमा सुझावहरू दियौँ, कतिपय सुझावहरू कार्यान्वयन पनि भएको छन्, कतिपय भएनन्। मैले अघि पनि व्यक्त गरेँ, सरकारले ल्याएका 360वटामा अन्तःशुल्क खारेज गर्ने भने हामी स्वागत गऱ्यौँ। कच्चा पदार्थमा भन्सार दर कतिपय घटाउने भनेछ, स्वागत गरेका छौँ, राम्रो हो। त्यो कुरालाई हामीले राम्रोलाई राम्रो भन्नु पऱ्यो। औद्योगिक विकास वातावरण बनाउने भनेका छन्, तर कतिपय नेगेटिभ छ। मेसिनमा पनि अन्तःशुल्क लगाइएको छ, विश्वमा कहीँ पनि नभएको हामी कहाँ छ? मेरो नलेजमा अहिलेसम्म विश्वमा कहीँ पनि अन्तःशुल्क लाग्दैन। तपाईँ सर्च गर्नु, गुगल सर्च गर्नुहोस्, एआई सर्च गर्नुहोस्, मेसिनमा अन्तःशुल्क कहीँ लागेको छ भने नेपाल मात्रै हो। बरु भन्सार लगाउनुहोस् न, तपाईँलाई 5% र 10% लिनुहोस्, भन्सार लिन पाउनुहुन्छ। राज्यले पैसा चाहियो नि देश चलाउनलाई त, तर अन्तःशुल्क लिन पाउँदैन, तर लिइरहेछ। त्यसले गर्दा सुझावहरू दिएका छौँ, नदिएका होइन। अब सबै सुझावहरू उहाँहरूले पनि यसो गएका सुझाव सबै कति पढ्नुहुन्छ, कति ग्रहण गर्न नेपालभरिबाट आएका आइ हुन्छन्, कति पढ्न साध्य हुन्छ र भन्ने जस्तो हुन्छ। तैपनि हाम्रो के हो भने यो सरकारले एउटा फरक परिवर्तन जुन जनताले अपेक्षा गरेका छन् त्यो दिन सक्नुपर्छ। कानुनी राज्यमा छौँ, कानुन सरकारले पनि मानिदियोस्, हामी पनि मान्न तयार छौँ। भोलि पनि जे फैसला आउँछ त्यो पनि मान्छौँ, आजको फैसला पनि मानोस्, भोलिको पनि मानोस्। हिजो पनि तिर्न हामी पैसा भाडा तिर्न तयार थियौँ, आज पनि तयार छौँ, भोलि पनि तयार छौँ। तर यो भाष्य बाहिर नपारियोस् कि उद्योगीहरूले पैसा तिर्न खोजेनन् जुन भाष्य पारिएको छ, यसमा हाम्रो दुःख छ हामीलाई।